दर्शकवृन्द, अहिले हामी कोहलपुर नगरपालिका वार्ड नम्बर 8 को यो मन्नापुरमा आइरहेका छौँ। यहाँ 90 वर्षको आमा हुनुहुन्छ। 90 वर्षको आमा छोराको खोजीमा आज हेर्नुहोस् त, यो घरमा एक्लै हुनुहुन्छ। सन्तान भनेको एउटै छोरा थियो। त्यो छोरा पनि आजभन्दा 32 वर्ष अगाडि सिमला कालापार जान्छु भने, कमाउन जान्छु भनेको छोरा अहिलेसम्म घर फर्केनन्। त्यही छोराको आशै आशमा यतिका वर्षसम्म दिन बिताइरहनु भएको छ। यो घर एक्लै छ। यो घर ठुलो महलभित्र आमा एक्लै बस्नुहुन्छ। आमाको लागि यो घर महल नै हो। हेर्नुहोस् त, धेरै पीडा छ। जब आमाले छोरा जन्माउनु भयो, एउटै सन्तान, त्यही पनि धेरै सपना सजाउनु भएको थियो। त्यो सन्तान जन्मेको दिन आमाको घरमा धेरै खुसियाली छाएको थियो। जब छोरा जन्मेको एक वर्षपछि अनि आमाको श्रीमानको मृत्यु भयो। अनि त्यो मृत्यु भइसकेपछि आमा बसाइसराई लिएर छोरालाई लिएर बाँके झर्नुभयो। अब तराई झर्नुपर्छ छोराको भविष्यको लागि भनेर आउनुभयो। तर छोरा तराई आउने बित्तिकै, घर बनाउने बित्तिकै घरबाट नै सम्पर्कविहीन भए। हेर्नुहोस् त, धेरै गाह्रो भएको छ। आमा एकदम अप्ठ्यारोसँग बस्नु भएको छ। मैले आमाको सबै कहानी कथा सबै मैले दीक्षा बुढा छेत्रीको पेजमा राखिसकेको छु। त्यो आमा गएर पनि हेर्न सक्नुहुन्छ। हामीले अहिले अर्को पेजबाट यो भिडियो प्रस्तुत गरिरहेका छौँ। आमा, हजुर 90 वर्षको हुनुभयो।
90 वर्ष भयो।
हजुरको नाम?
तुलसी राणा।
तुलसी राणा।
तुलसी राणा।
ए, अनि तपाईँको छोरा हराएको कति भयो?
अहिले 32 वर्ष।
32 वर्ष भयो।
32 वर्ष।
ए, अनि हजुरको श्रीमान?
अहिले साली होती।
हुनुहुँदैन है? श्रीमान हुनुहुँदैन है?
नै।
अनि तपाईँ एक्लै यहाँ एक्लै बस्नुहुन्छ?
एक्लै बस्छु।
ए, अनि तपाईँको छोरा त्यति एउटा मात्रै हो?
एउटा मात्रै हो।
अनि कहाँ जान्छु भनेर हराउनु भएको?
इन्डिया जान्छु भन्ने भयो।
हजुर।
सिमला जान्छु अनि म त्यसैमा आइजाउँला भन्ने गयो जान्छ।
हजुर।
अनि
ए, आउनु भएन है?
आएन नि।
ए, छोराको आशै आशमा बस्नु भएको छ?
छोरा आशा आशाले नि।
ए आमा, तपाईँ एक्लै बस्नुहुन्छ घरमा?
एक्लै बस्छु अनि।
बत्ती छैन?
बत्ती छैन।
किन जोड्नु भएको छैन?
दिन आधी दिन गइयो, दिनभरि गइयो, क्या जोड्छु भन्ने जोडिनँ।
यस्तो अँध्यारोमा है? अँध्यारोमा बस्नुहुन्छ?
धेरैमा नि।
धेरै गाह्रो छ आमा। हेर्नुहोस् त, यहीँ बाहिर बस्नुहुन्छ क्या है? यहीँ सुत्नुहुन्छ हजुर?
यही
ए, अनि भित्र कस्तो छ है?
खाना भेट्दा गर्ने, बाहिर आइरहने।
ए, खाना बाहिर बन्छ?
यहीँ बाहिरै बनाउनुहुन्छ खाना त? अलिकति हटाइदिनु भयो हुन्छ नि।
ए, यस्तो छ है भित्र?
भित्र अझै पनि छ एउटा। भित्र कोठा छ अर्को।
अझै कोठा छ?
हजुर, यताबाट भित्र छ। अलिक जाने ढोका खुल्ला छ नि त अगाडि।
ए, यस्तो ठाउँमा बस्नुहुन्छ, बिचरा एक्लै बस्नुहुन्छ। उहाँको छोरा आजभन्दा 32 वर्ष अगाडि उहाँको छोरा हराउनु भएको थियो। ए, उहाँको छोरा उहाँ नै हुनुहुन्छ। यो नागरिकता भने उहाँको छोराको तेजबहादुर राणा। तपाईँले कहीँ न कतै देख्नुभयो भने उहाँलाई हामीलाई सम्पर्क गराइदिनु होला। यहाँ हेर्न सक्नुहुन्छ, तेजबहादुर राणा हो उहाँको छोराको नाम। त्यसै गरी उहाँको छोराको यो पनि फोटा, पुरानो फोटा, केसबाट नागरिकताबाट निकालेको फोटा हो।
त्यहाँ
यो फोटोमा कहीँ न कतै देख्नुभयो भने हामीलाई सम्पर्क गरिदिनु होला। धेरै आमा आज छोराकै आशै आशमा बस्नु भएको छ। छोरा कताबाट आउँछ, कुनबाट आउँछ, आज आउँछ कि भोलि आउँछ भन्दा भन्दै आमा बसेको आज यही घरमा, अर्थात् आफ्नो उमेर काट्दा आज 90 वर्ष पनि पुगिसक्नु भएको छ। राख्नु आमा, राख्नु।
उठाउने।